ल, हामीलाई चाहिँ एक्सपेन्डिचर दिएको छ 2076 56, सरी 76 हो है, 76 हो। 76को क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि एक्सपेन्डिचर दिएको छ। एक्सपेन्डिचर भनेको प्राइस एन्ड क्वान्टिटी हो, पी इन्टु क्यू है, पी इन्टु क्यू प्राइस। यो बिजनेस स्ट्याटिस्टिक्स हो है, बिजनेस स्ट्याटिस्टिक्स। अब के छ, कोही अरू जोइन भएको छ भने चाहिँ आउट हौँ है। ल, भन्न खोजेको हामीलाई यहाँ के दिएको छ भन्दाखेरि क्यू जिरो दिएको छैन है, क्यू जिरो दिएको छैन भने P zero Q zero upon, अब हामीले निकाल्नु पर्ने छ है, P zero Q zero P one Q one निकाल्नु पर्ने छ। क्यू जिरो, यो ठुलो क्यू दराउनलाई, अनि P zero Q zero upon P zero. P zero के के दिएको छैन हामीलाई भने Q one, Q one equal to P one Q one upon Q one. यो किन दिएको छैन, कसरी थाहा पायो त भन्दाखेरि हामीलाई एक्सपेन्डिचर दिएको छ। एक्सपेन्डिचर भनेको पी इन्टु क्यू हो है, तर हामीलाई क्वान्टिटी छैन आज दिएको, तब क्यू वान र क्यू जिरो हामीले निकाल्नु पर्ने छ है। त्यो भनेको के हो त भन्दाखेरि भ्यालु भनेको के हो भन्दाखेरि पी इन्टु क्यू हो जहिले पनि। भन्न खोजेको P zero into Q zero equal पनि भी जिरो हो, भ्यालु हो। पी वान क्यू वान भनेको पनि के हो त, भ्यालु हो। त्यसैले प्राइस एन्ड क्वान्टिटीलाई जोड्यो भने, गुणा गऱ्यो भने के हुन्छ, भ्यालु हुने हुँदा हामीले आजै निकाल्नु पर्यो। सजिलो छ, केही पनि गाह्रो छैन। मैले फर्मेट पनि निकाल्छु है त, यो लेखिराख्नु जरुरी छैन, सिधै निकाल्न सकिन्छ है। ल जस्तो हो, यहाँ हेरौँ त एकैछिन क्वेसनमा, यहाँ प्राइस दिएको छ, एक्सपेन्डिचर दिएको छ, प्राइस एक्सपेन्डिचर, कमोडिटी दिएको छ है। ल सोलुसन भनेर लेखौँ। 2076 को क्वेसन हो। So that the Fisher index number satisfy both time reversal test and factor reversal test भनेर so that अस्ति पढाएको है, मैले पढाइसकेको छु यो। Fisher's index number satisfies time reversal and factor reversal test यसो भनेको छ है। यही क्वेसन हो है, क्वेसन छैन यो छैन हुँदैन नभन्नु होला है, क्वेसन छ, ओल्ड बोर्डमा छ क्वेसन। टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टलाई सेटिस्फाई गर भनेको हो। ल अब यहाँ दिएको कुरामा जस्ताको त्यस्तै लेख्छु। यहाँ दिएको छ कमोडिटी दिएको छ, हेर्नुहोस् है। अनि हामीलाई 2010 भनेको के हो त, जिरो इयर हो होइन, 2010 भनेको जिरो इयर हो है। हामीले के के लेख्ने गरेका थियौँ, P zero Q zero P one Q one, यति लेख्ने गरेको थियो नि अस्ति, यति लेख्ने जहिले पनि P zero Q zero P one Q one. Commodity के छ, W X Y P zero भनेको 2010 को प्राइसलाई पी जिरो भन्छ है, यो 2010 हो यो है, लेख्ने हो भने लेखिराख्नु जरुरी छैन, यो 2012 हो। अब हामीलाई पी जिरो हेर्नुहोस् त, 4 5 3 8। अब Q0 छैन, निकाल्छौँ अहिले। प्राइसको P1 पनि 2012 को छ 5 6 4 10। Q0 र Q1 अस्ति सिधै क्वेसनमा दिएको थियो, आज छैन है, छैन। कुरो बुझिहाल किन छैन भन्दाखेरि एक्सपेन्डिचर, एक्सपेन्डिचर भनेको प्राइस एन्ड क्वान्टिटी हो। हेर कुरा कहिलेकाहीँ भ्यालु भन्ला, कहिले एक्सपेन्डिचर भन्ला, सँगै सँगै राख्ने होइन नि इक्जाममा, क्यू होइन नि त्यो। एक्सपेन्डिचर भनेको के हो त? एक्सपेन्डिचर भनेको पी इन्टु क्यू हो है। पी इन्टु क्यू हो भने हेर्नुहोस् है, अब हामीले क्यू मात्रै निकाल्ला, Q0 निकाल्ने हो भने हेर्नुहोस् यहाँ कति दिएको छ भन्दाखेरि अब यो Q0 निकाल्ने हो भने हेर्नुहोस् है, यहाँ त पनि अब यता नथप्नु पर्ने हो, म तल बनाइदिन्छु है त।
के गरेको हौ त्यो? त्यो टाँसेर।
नबोलो, नबोलो, नबोलो।
कहाँ लगाउला अहिले? माम खाने हो? खाने?
मैले नानी जगमा पानी ल्याउँछु।
ल एक्सपेन्डिचर भनेको के भनेको छु मैले? एक्सपेन्डिचर भनेको P0 Q0 हो, P1 Q1 हो। एक्सपेन्डिचर भनेको P0 Q0 P1 Q1 हो नि, थाहा छ नि यो कुरा त अघि नै भनिसकेँ सुरुमै। अब सिट सर्टकट छ, केही गर्नु पर्दैन, एकदम सर्टकट छ। के सर्टकट छ भन्दाखेरि हेर है, एकदम सर्टकट छ। के सर्टकट छ त भन्दाखेरि यो प्राइसलाई के अरे क्वान्टिटीलाई अलि लेख्न गाह्रो भयो है। ल 32 छ नि, यहाँनिर कति छ त 32। एक्सपेन्डिचर अपन P0, expenditure भनेको कहाँ छ, कति छ हामीलाई एक्सपेन्डिचर सुरुमा कति छ? 32 छ नि एक्सपेन्डिचर। 32 अपन 4 गर्ने कति आयो? 8 आयो। यहाँनिर 8 राख्ने। त्यसपछि कति छ? 60 अपन 50 अपन 5, 50 अपन 5 कति आयो? 10। बुझ्यो है, बुझेन भने भन। अनि यहाँ एक्सपेन्डिचर कति छ हाम्रो? 18 छ, 18 अपन 3 6। अनि एक्सपेन्डिचर कति छ? 40 छ। अब कहाँबाट आयो भन्नुहुन्छ भने 40 अपन यहाँनिर बनाइदिन्छौँ, 40 अपन 8 इक्वल टु 5। यसरी आएको है। मैले लास्टको बनाइदिएँ। सुरुको पनि कहाँबाट 8 आयो भन्नुहुन्छ भने 32 अपन 4 8। दोस्रो 10 कहाँबाट आयो? 50 अपन 5। यसले एक्सपेन्डिचरले प्राइसलाई भाग गरिदिने, एक्सपेन्डिचर अपन प्राइस गर्ने। P0 भनेको के हो त? प्राइस हो, प्राइस। P0 भनेको प्राइस, Q0 भनेको क्वान्टिटी। P1। ल प्राइस र क्वान्टिटी गऱ्यो भने के हुन्छ? PQ। P1 र Q1 गऱ्यो भने P1 Q1। अब Q1 निकालौँ है त। Q1 निकाल्न सेम है, त्यो एक्सपेन्डिचरले प्राइसलाई भाग गर्नुहोस्। एक्सपेन्डिचर कति? 50, 50 अपन 50 अपन 5 10। अनि कति छ? 72 अपन 6 12, 12 छ 72, 28 अपन 4 7, 40 अपन 10 4 आउँछ क्यारे। यो बुझ्नुभयो कि नै निकालेको P1 Q1 P0 Q1 भन त मलाई। के अरे Q0 Q1 निकालेको बुझ्नुभयो सबैले कि बुझेन? एक्सपेन्डिचर अपन P0 गर्ने अथवा प्राइस P1 भने पनि प्राइस हो, यो पनि प्राइस हो है। प्राइस लेखिदिए पछाडि प्राइसले भाग गर्ने एक्सपेन्डिचरलाई, सजिलो आइडिया। केले भाग गर्ने रे? केले भाग? एक्सपेन्डिचर अपन प्राइस गरिदिने। के निकाल्नलाई? Q0 निकाल्नलाई 2010 को निस्कियो। अनि Q1 निकाल्नलाई पनि प्राइस 1 छँदैछ करेन्ट इयरको, Q1 निकाल्नलाई पनि एक्सपेन्डिचरलाई प्राइसले भाग गरिदिने। कहाँबाट आयो भन्नुहुन्छ भने त्यहाँनिर मैले गरी पनि दिएको छु कहाँबाट आयो भन्ने भने है त। अब हाम्रो एक नम्बरमा के छ? टाइम रिभर्सल टेस्ट गर भनेको छ होइन, टाइम रिभर्सल टेस्ट भनेर लेख्ने, टाइम रिभर्सल टेस्ट।
अस्ति लेखिसकेको टाइम रेसियो टेस्ट भनेको के हो त? P01 into P10 equal to 1 हुन्छ भनेको हो। अब यता हामीले फर्मुला थप्नुपर्छ है, के के बने के के निकाल्ने भन्ने कुरा हेर है त। P01 equal to के हो त formula? P01 equal to के हो त फर्मुला भन्दाखेरि 1000 हो नि, 1 0 0 0 1000। हेर है, मलाई हेर्ने टाइम छैन, हेर है, टाइम छैन। हेर हेर हेर, मैले के भने एक्सपेन्डिचरलाई प्राइसले भाग गर्ने Q0 आउँछ। एक्सपेन्डिचरलाई प्राइसले भाग गर्ने भन्न खोजेको एक्सपेन्डिचर कति छ यहाँ? 32 छ। 32 अपन 4 कति आयो? 8। एक्सपेन्डिचर कति छ? 50। 50 अपन 5 कति आयो? 10। एक्सपेन्डिचर कति छ? 18। 18 अपन 3 कति छ? 6। एक्सपेन्डिचर कति छ? 40। 40 अपन 8 कति छ? 5 आयो। यो प्राइस दिएकै छ। अब क्वान्टिटीको लागि पनि के गर्ने भने एक्सपेन्डिचर अपन प्राइस, एक्सपेन्डिचर कति छ? 50। 50 अपन 5 10। 72 छ। 72 अपन 6 12। एक्सपेन्डिचर कति छ? 28। 28 अपन 4 7। एक्सपेन्डिचर कति छ? 40। 40 अपन 10 4। अब फर्मुला के हो त? 1000 हो नि। P01 को फर्मुला के हो? 1000। 1 0 0 0। 1000 को अगाडि P Q P Q। P01 फिसरको P01 into P10 भनेको के हो? पी को ठाउँमा क्यू राख्ने, के अरे P10 into होइन। अब यो के हो? इन्टु यो ल्यास्पियरको फिस होइन, पासेजको 1101, 11 0 0 1, 1101 हो नि पासेजको है। 11 भनेको पी क्यू पी क्यू 1101 है। यो भयो के त? P10, P10, P01। अब P10 equal to के गर्ने? के गर्ने? ठ्याक्क उल्टाइदिने है। 1 को ठाउँमा 0 राख्ने, 0 को ठाउँमा 1 राख्ने। भन्न खोजेको यहाँ P1 छ भने P0 राख्ने, Q1 छ भने Q1 राख्ने, डिभाइड बाई P0, P0 छ भने P1 राख्ने, Q0 छ भने Q1 राख्ने। इन्टु यहाँ पनि ठ्याक्क उल्टाइदिने। यहाँ P1 Q1 छ भने के भयो त? P0 Q0 भयो। 1 को ठाउँमा 0, 0 को ठाउँमा 1, 1 को ठाउँमा 0, 0 को ठाउँमा 1। यहाँ के छ? P0 Q1 छ भने P1 Q0, यसलाई पनि रुटमा हालिदिने। र अब कतिले बुझ्यो कतिले बुझेन कुरा। P01 र P10, P01 र P101 हो, यो ठुलो भएको छ, 1 हो है, 1 हो, यो 1 हो। हेर्नुहोस् त, P1 को ठाउँमा P0, Q1 को ठाउँ Q0 को ठाउँमा Q1, P0 को ठाउँमा P1, Q0 को ठाउँमा Q1, P1 को ठाउँमा P0, P1 को ठाउँ Q1 को ठाउँमा Q0, P0 को ठाउँमा P1, Q1 को ठाउँमा Q0। भन्न खोजेको यो P0 को ठाउँमा 1 आयो, 1 को ठाउँमा 0 आयो, त्यही भएर यस्तो भएको। यो के हो त? P01 into Q01 आयो। अब माग्यो के के टेबल कम्प्लिट भएको छ नि। माग्यो के के भन्दाखेरि एउटा P1 Q0 माग्यो, P1 Q0 माग्यो, P1 र Q0 लाई गुणा गर भन्यो।
अर्को P0 Q0लाई गुणा गर भन्यो, कसलाई कसलाई गुणा गर भने हेर्नुपर्छ है। अनि अरू कसलाई गुणा गर्न गर अरे, P1 Q1लाई गुणा गर अरे। यसलाई मात्र हेर्ने है, एउटै आउँछन्, यसलाई मात्र हेर्ने, यतातिरको मात्र के गुणा गर भन्यो, P1 Q0 गर अरे, P0 Q0, P1 Q1, यो पार्टलाई मात्र उताको छोडिदिने, यो पार्टलाई मात्र गुणा गर भन्छ यसले। P0 Q1 यति मल्टिप्लाई गर्ने ल। P0 Q0 त त्यो एक्सपेन्डिचर दिएकै छ, 8 चौको 32 होइन। पहिला हामीले P1 Q0, P1 Q0, P1 Q0 यो रह्यो, 8 पञ्चे 40, 6 दशांश 60, 6 चौको 24, 10 पञ्चे 50। P0 Q0, P0 Q0, P0 Q0, 8 चौको 32, 10 पञ्चे 50, 3 छ 18, त्यो दिएकै छ 40। यहाँ एक्सपेन्डिचर भन्ने लाइन हेर्नुहोस् न, त्यही छ 32 50 18, यो दिएकै छ। अनि P1 Q1 पनि दिएकै छ, त्यो एक्सपेन्डिचर हो, 50 नै आउँछ, 50 72 28 40, त्यही आउने त हो नि। P1 Q1 10 पञ्चे 50, 12 छ 72, त्यही आउने त हो नि होइन। P1 Q1 expenditure. P0 Q1, P0 Q1मा आएको छ, P0 Q1, P0 यो Q1 यो 4.40, सरी P0 Q1, P0 Q1 12 पञ्चे 60, 7 3 21, 8 चौको 32। ल यतिसम्म कसले बुझेन भन्नु?
सर मेरो त्यो P0 निकालेको चाहिँ एकचोटि मेरो छुट्यो।
एकैछिन है, 40, यो 50 आउला, एकैछिन है, हेर्नुहोस् 60 24 आउँछ, 8 3 24। P0 Q1, P0 Q1, एकैछिन फरक पऱ्यो क्या है यहाँनिर। P0 Q1, P0 Q1, P0 Q1, 21 त हुन्छ त्यो, के आयो P0, एकैछिन है, एकैछिन, P0 Q1, P0 Q1 60 40 21, ठिक छ, 21 32, ल ठिक छ। यो P0 कसरी निकालेको भन्नेमा एक्सपेन्डिचर छ नि, एक्सपेन्डिचरलाई प्राइसले भाग गरिदिने के। जस्तो एक्सपेन्डिचर यहाँनिर कति छ हेर त, 32 छ नि, 32 छ, अपन प्राइस कति छ, 4 छ, कति आयो, 8 आयो, हो कि नै? अनि एक्सपेन्डिचर कति छ, 50 छ, एक्सपेन्डिचर 50 छ, 50 अपन 5ले भाग गरिदिने कति आयो, 10 आयो, बुझ्यो कुरा? अनि यहाँ 40 छ, 40 भाग प्राइसले भाग गरिदिने कसलाई, एक्सपेन्डिचरलाई। क्वेसन नम्बर 2076, 2076 question number 11। 2076 question old is gold छैन भने ल्याइहाल्ने है। अब मैले क्वेसन पनि कहाँ राखौँ त्यो ल यहाँ देखाउने अब हुँदैन होइन। 2076 क्वेसन नम्बर, मैले यहाँ के के कुरा सम्झाउन खोजेको भने एउटा फ्याक्टर रिभर्सल टेस्ट र एउटा टाइम रिभर्सल टेस्ट, दुईटा टेस्ट हुन्छ जो फिसर्सको इन्डेक्स नम्बरले मात्र सर्टिफाई गर्छ, अरूले गर्दैन भन्ने कुरा अस्ति शुक्रबार देखाइदिएँ। कसरी देखाइदिएँ? P0 र P10 गरेर 1 निकालेर पनि देखाइदिएँ। अर्को फ्याक्टर रिभर्सलमा होइन P01 into Q01 equal to V01 हुन्छ भनेर देखाइदिएँ, प्रमाणित गरेर देखाइदिएँ। अब त्यो प्रमाणित गरेको कुरालाई भ्यालुमा आउँछ कि आउँदैन, भ्यालुमा प्रमाणित हुन्छ कि हुँदैन भन्ने कुरो देखाउनु पर्यो। म्यासेज नगर है, कोही बोल, मैले म्यासेज हेर्न टाढा जानुपर्छ, कोही बोल है, नबुझ्यो भने म्यासेज हेर्ने टाइम छैन है। अब अब यहाँ के छ भन्दाखेरि पी, अस्तिको क्वेसनमा P0 र Q0 दिएकै हुन्थ्यो, प्राइस र क्वान्टिटी दिएको हुन्थ्यो। आज प्राइस दियो, क्वान्टिटी दिएन। क्वान्टिटीको ठाउँमा के दियो भन्दाखेरि एक्सपेन्डिचर दियो। एक्सपेन्डिचर भनेको प्राइस इन्टु क्वान्टिटी हो क्या खासमा एक्सपेन्डिचर भनेको, होइन र? 100 रुपियाँ किलो स्याउ 5 किलो किन्नुभयो, 5 इन्टु 100 500 भयो, त्यो एक्सपेन्डिचर। अनि क्वान्टिटी कसरी निकाल्ने भन्दाखेरि एक्सपेन्डिचरमा प्राइस गरिदिने, खर्च कति छ प्राइसले भाग गरिदियो, आइहाल्यो के क्वान्टिटी आयो है। अनि यहाँ प्राइस दिएको छ, फेरि क्वान्टिटी Q1 निकाल्नुपर्छ। करेन्ट इयरको, यो बेस इयरको क्वान्टिटी भयो, करेन्ट इयरको क्वान्टिटी, त्यसलाई पनि केले भाग गर्नु पर्यो? एक्सपेन्डिचर पनि प्राइसले भाग गरिदिनुहोस्। एक्सपेन्डिचर कति छ भन्दाखेरि जस्तो यहाँ 50 छ, 50 5 10, 72 छ, 72 होइन 6 12, यसरी चाहिँ आयो। अब फर्मुलामा हामीले P01कै फर्मुला मात्रै हेर्ने, P01 छ है। अब यति मात्र हेर्ने, यो त खालि उल्ट्याएको मात्र हो, यो त केही फरक पर्दैन होइन, उल्ट्याएको त हो नि। जिरोको ठाउँमा 1 राख्यो, 1को ठाउँमा 0 राख्यो। P1 छ भने P0, Q0 छ भने Q1, P0 छ भने P1। अब यति चाहिँ यो फर्मुला छ, यो पार्टले के के मागेको छ त्यही अनुसारको टेबल भन्ने। ऊ पार्ट एउटै हो, यताको उता गरेको मात्र हो, जिरोको ठाउँमा 1, 1को ठाउँमा 0 गरेको केही फरक पर्दैन। खालि के निकाल्ने भने यसले के मागेको छ, एउटा P1 Q0 माग्यो, P1 र Q0 गुणा गर्ने, P0 Q0 माग्यो, P0 Q0 गुणा गर्ने, यसले P1 Q1 माग्यो अनि P0 Q1 माग्यो। अब जोड्ने, सर्लक्क जोड्ने, यति जोड्ने, चारवटा यो पार्ट मात्र जोड्ने। P1 Q0, P1 Q0 कति आयो? 174 आयो। 50 60 110, 100 150, 174। P0 Q0 त दिएकै छ, त्यो एक्सपेन्डिचर हो 40 सायद। कति आउँछ P0 Q0?
140।
P0 Q0 140 आउला। अनि यो P1 Q1, P1 Q1 यो कति 174 आउँछ, कति आउँछ भन त? 50 60 110, 150,
174 नै आउँछ सर।
174।
अर्को 190।
यो कति आयो? P1 Q1?
190।
P0 Q1?
153।
ल अब भ्यालुलाई Plot गरौँ है त, भ्यालुलाई प्लट गरेँ है, मैले माथि मेटाएँ है।
P0 Q1।
ल तपाईँहरू लेखिहाल्नुहोस्, लेखिएको छैन भने। ल केही बुझेको छैन भने बोलेर भन्नुहोस् है, मेरो त्यो मेसेजहरूलाई उता ल्यापटपमा जानुपर्छ कि टाढा। केही बुझेको छैन भने ट्याक्क भन्नुहोस् आन्सर।
यो कुन मेथड अनुसार हो सर?
हजुर,
कुन मेथड अनुसार हो?
यो फिसर्सको मेथड।
फिचर्स मतलब
सो that Unmute गरिदिनु।
simple.
आज सुरु क्लास हो क्या होइन?
हजुर।
ए अब तिमीले अलिकति छुट्टा छौ होइन, टेन्सन नगर, यहाँदेखि पढ्दै गर।
अँ।
पछि यो च्याप्टर अब नयाँहरूलाई फेरि पढाउनै पर्ने हो, त्यतिखेर जोइन हुनु है। यहाँदेखि पढ्दै गर। हामीसँग तिनवटा मेथड छ हेर, एउटा फिसर्सको, एउटा ल्यास्पियरको, एउटा चाहिँ के छ पासेसको, तिनवटा मेथड छ।
एउटा
यो इन्डेक्स नम्बर निकाल्ने तिनवटा मेथड छ हेर होइन। तिनवटा मेथडमा चाहिँ दुईवटा मेथड ल्यास्पियर र पासेसको हामीले अस्ति गऱ्यौँ।
उम्,
अनि सबभन्दा यो आइडियल मेथड भन्छ यसलाई, उत्कृष्ट मेथड, त्यो चाहिँ सबै ठाउँ युनिभर्सली अप्लाइड हुने हुनाले यसलाई चाहिँ आइडियल इन्डेक्स नम्बर भनिन्छ। किन भनिन्छ भन्दाखेरि दुईवटा पोइन्ट यसले सेटिस्फाई गर्छ, एउटा टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्छ, एउटा फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गर्छ है। त्यसैले यसलाई आइडियल इन्डेक्स नम्बर भन्ने गरिन्छ। यो अलिकति देखिएको छैन क्या हो, यो माथि है। यसले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गर्ने हुनाले यसलाई आइडियल इन्डेक्स नम्बर भनिन्छ है। त्यो भएको हुनाले यो इन्डेक्स नम्बरलाई हामीले पढिरहेको है। अलिक कम देखिन्छ क्या है।
उम्,
यसैले आइडियल इन्डेक्स नम्बरको बारेमा हामी पढिरहेको छौँ आज 2 दिनदेखि। अस्ति मैले यो फ्याक्टर र टाइम रिभर्सल टेस्ट कसरी सेटिस्फाई गर्छ भन्ने कुरा देखाइदिएका छौँ। P01 into P10 equal to 1 निकालेको थियो अस्ति। आज पनि अस्ति चाहिँ हामीले खालि सिधै फर्मेट मात्रमा मात्र देखायौँ, आज भ्यालुमा देखाउँछौँ। आउँछ कि आउँदैन भ्यालु राखेर भनेर टेस्ट गर्छौँ। दुईवटा टेस्टमा एउटा टाइम रिभर्सल टेस्ट छ, एउटा फ्याक्टर रिभर्सल टेस्ट चाहिँ छ है। अब एउटा टेस्ट मैले यो टाइम रिभर्सल टेस्ट चाहिँ 1 निकालेर देखाउनु पर्नेछ। 1 निस्किन्छ कि निस्किँदैन पहिला हेर्छौँ है, त्यसपछि हामी फ्याक्टर रिभर्सलमा जान्छौँ। यो मेथड सबै आउँछ, 10 नम्बरको आयो भने यही आउँछ, 15 नम्बरको आयो भने यही आउँछ, त्यसैले बढी यसलाई प्रायोरिटी दिएको छ। 2076 सालको क्वेसन है। ल यहाँ के त P01 into P10 निकाल्दैछौँ है, इक्वल टु यो भ्यालु प्लट गर्नु भ्यालु जस्ताको तस्तै, जस्तो यहाँ P1 Q0, P1 Q0 कति आयो जोडेको 174 राख, divide by P0 Q0, P0 Q0 कति आयो 140 राख, इन्टु यो अन्डर रुट ओभर हो है 140। त्यसपछि P0 Q0 कति आयो जोडेर, सरी P1 Q1, P1 Q1 कति आयो 50, 190 divide by P0 Q1, P0 Q1, P0 Q1 कति आयो 153 आयो। यो के को भ्यालु आयो P01 into फेरि रुट लगाउने, फेरि रुट P10 को भ्यालु राख्ने, P10 को भ्यालु कति राख्ने हेर है त, कहाँ हो यो P10 को भ्यालु राख्ने, P10 P10 को भ्यालु राखौँ। P10 को भ्यालु के माग्यो P0 Q1, P0 Q1, P0 Q1, P0 Q1, P0 Q1, यो P0 Q1 कति 153, कुरा बुझ है, अपन P1 Q1, P1 Q1 कति 190 इन्टु त्यसपछि के माग्यो P0 Q0 140 divide by अनि के माग्यो P1 Q0, P1 Q0 कति P1 Q0, P1 Q0, P1 Q0 यहाँनिर 174। ल ल हेर है त, अब गुणामा छ भने दुईटै रुटलाई एउटै रुटमा राख्न मिल्छ, म्याथमेटिकल्ली एउटै रुटमा राख्न मिल्छ भन्न खोजेको P01 into P10लाई एउटै रुटमा राख्ने। P01 को भ्यालु यो हो, P10 को भ्यालु यो, ठ्याक्क 0 ठाउँमा 1 राखेको छ, 1 ठाउँमा 0, केही गरेको छैन। हेर्नुहोस् है, P1 को ठाउँमा P0, Q0 को ठाउँमा Q1 है, P0 को ठाउँमा P1, Q0 को ठाउँमा Q1, P1 को ठाउँमा P0, Q1 को ठाउँमा Q0, 0 को ठाउँमा P10 र P01 भन्नुको मतलब 0 को ठाउँमा 1, 1 को ठाउँमा 0 हो के, त्यति हो। ल हेर है त, मैले के गरेँ P1 को ठाउँमा P0 राखेँ, ठ्याक्कै P0 को ठाउँमा के छ 1 छ नि त यहाँनिर, हेर त 1 को ठाउँमा 0 छ। यो P01 into P10 भन्नुको मतलब 0 को ठाउँमा 1, P0 छ भने यहाँ P1, Q0 छ भने Q1, P0 छ भने P1, Q0 छ भने Q1, P1 छ भने P0, Q1 छ भने Q0, P0 छ भने P1, Q1 छ भने Q0। ल यदि अब रुटभित्र छ र गुणामा छ भने एउटै रुटमा हाल्न मिल्छ म्याथमेटिकल है, म्याथको नियमअनुसार। ल 174 अपन 140 इन्टु 190 अपन 153 इन्टु 153 अपन 190 इन्टु 140 अपन 174। ल हेर है त, माथि 174 माथि 174 तल यो पनि काटियो, 140 माथि 140 तल यो पनि काटियो, 190 माथि 190 तल यो पनि काटियो, 153 दुना त्यो पनि काट्यो। 153 एका। अब रुट कति बच्यो? रुट 0 भनिँदैन है, 1 भनिन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि म्याथमेटिकल्ली जस्तै 2/2 भन्यो भने 2/2 र त्यो 0 लेखिँदैन, के लेखिन्छ? 1 लेखिन्छ है, 0 लेखिँदैन, इक्वल टु 1 लेख्नु। 2 एका 2 हो नि त, 2 एकाम 2 भन्नु खोजेको 140 एकाम 140, 174 एकाम 174, 1 इन्टु 1 इन्टु 1 इन्टु 1 भयो भन्न खोजेको। यसरी बुझाउन अब है। 1 इन्टु 1 इन्टु 1 इन्टु 1 भन्यो त्यो रुट 1 नै हो होइन। यहाँनिर 1 आयो, 1 इन्टु 1 इन्टु 1 इन्टु 1 1, चारवटा 1 आयो। किनभने 174 दुना 174 1 आयो, 140 दुना 140 1 आयो, दुईवटा 1, 153 दुना 153, 153 1 आयो, 153 1 आयो, तिनवटा 1, 190 1 आयो, 190, चारवटा 1। अब चारवटा 1 लेख्नुभन्दा एउटा 1 लेखिदिने, यसलाई के आउँछ? बाहिर 1 आयो। अब के लेख्नु पर्यो? Hence time reversal test P01 into P10 equal to 1 भयो, सेटिस्फाइड भयो, सेटिस्फाइड। प्रमाणित गरिदियो हामीले P01 into P1। अब एकैछिन टाइम अलिक कम छ, मैले अलिक फास्ट गरेँ। अब फ्याक्टर रिभर्सल टेस्ट, 2 नम्बरमा फ्याक्टर रिभर्सल टेस्ट। यो भनेको के हो त भन्दाखेरि P01 into Q01 equal to V01 भन्नुको मतलब V01 भनेको के हो भन्नुको मतलब P1 Q1 P0 Q0। अब हामीले P1 Q1 Q0 P0 निकाल्नु पर्ने छ भन्न खोजेको। ल V01 equal to कति निकाल्नु पर्ने हामीले? P1 Q1, P1 Q1 कति आएको छ? 190 आएको छ। P0 Q0 कति आएको छ? 140 आएको छ। यति निकाल्नु पर्यो, 190 अपन 140 निकाल्नु पर्छ है। अब हामीले अबको टेस्ट भनेको हामीले के निकाल्नु पर्ने? V01 बराबर 140 90 अपन 140 निकाल्नु पर्ने। ल ल है त, P01 equal to P01 equal to अहिले फर्मुला, यही फर्मुला हेर त, के फर्मुला छ? अन्डर रुट ओभर P01 को फर्मुला के छ? 1000 हो नि त, 1000 हो, 1000, 1000 भनेको 1 0 PQ PQ है त, इन्टु 11 1 11 PQ PQ, यो हो नि त P01 को फर्मुला होइन त। ल भ्यालु राखौँ, इन्टु Q01 पनि गरिदिउँ त यहीँनिर, ल गरिदिन्छु है त। P01 into Q01 गरिदिन्छु, ल इन्टु गरिदिएँ। यो P01 को फर्मुला है, यति यति P01 यति। अनि Q01 एकदम सजिलो छ, ध्यान दिनुहोस्, नयाँ छौ। P को ठाउँमा Q राख्ने, Q को ठाउँमा P राख्ने, ठ्याक्क उल्टाइदिने। P को ठाउँमा Q, Q को ठाउँमा P। हेर है त, P01 त अघिको सेम हो है त, 1101 को फर्मुला। अब Q01 हेर्नुहोस् त, P को ठाउँमा Q, यहाँ P1 छ भने Q1, P0 छ भने Q0 छ, Q0 छ भने P0। हेर है ध्यान देऊ, डिभाइड बाई P0 छ भने Q0, Q0 छ भने P0, P0, P को ठाउँमा Q, Q को ठाउँमा 0, के अरे P को ठाउँमा Q, Q को ठाउँमा P। यहाँ P1 छ भने Q1, Q1 छ भने P1, ठ्याक्क P को ठाउँमा Q, Q को ठाउँमा P। यहाँ P0 छ भने Q0, यहाँ Q1 छ भने P1। हेर त, P01 को ठाउँमा Q0, P को ठाउँमा Q राख भनेको हो, P को ठाउँमा Q राख्ने। ल अब भ्यालु प्लट गर त, ल कति आउनु पर्यो? 190 पनि 140 आउनु पर्यो है हाम्रो। ल भ्यालु प्लट